Hello guys, new day new ब्लगमा स्वागत छ। यो समय चाहिँ हामी आजको दिनमा चाहिँ हामी जाँदैछौँ। आजको यात्रा हाम्रो चुसाङदेखि अप्पर मुस्ताङसम्मको थियो र यो अप्पर मुस्ताङको बाटोहरू रहेको छ। अनि यहाँनिर चाहिँ विभिन्न सानसानो घरहरू होइन, बजारहरू हुँदै चाहिँ हामी गइरहेका थियौँ। अनि यो एउटा एक्सपेक्टेसन भर्सेस रियालिटी भनिन्छ नि, त्यस्तै प्रकारको थियो है। सोचेको थिएन यो यति यस्तो छ होला, यति लामो बाटो छ होला, यस्तो छ होला भनेर सोचेको थिएन कि। किनभने भिडियोहरूमा त राम्रो कुराहरू देखेको थियौँ नि, तर यो सङ्घर्षको कुराहरू देखेको थिएनौँ कि। किनभने मानिसहरू चाहिँ अब गाडीमा होइन, अनि बाइकहरू स्कुटरमा थुप्रो कुराहरूबाट चाहिँ उहाँहरू चाहिँ गइरहनु भएको थियो क्या। अनि त्यो देखेर चाहिँ अब यति सङ्घर्ष गरेर आइरहनु भएको छ भन्ने लागिरहेको थियो कि। अनि यहाँ चाहिँ गुम्बाहरू पनि थियो। अनि बाटोहरू चाहिँ एकदम पुरा अफरोड थियो है। अनि त्यही अलिकति मात्रै थियो पिच चाहिँ, अनि पुरै अफरोडै थियो। अनि बाटोहरू पनि कति धेरै थियो, अब सर्टकटबाट जाने कि होइन, लामो बाटोबाट जाने कि, त्यस्तो कुराहरू पनि थियो। अनि हामीले सर्टकट नै अप्नाएका थियौँ। त्यही पनि सर्टकट अप्नाउँदाखेरि पनि एकदमै लामो लागेको थियो कि, डेन्जरै लामो। भनौँ काठमाडौँदेखि पोखरा 6-7 घन्टा लाग्छ गाडीमा, त्यति नै हामीलाई चुसाङदेखि अप्पर मुस्ताङसम्म चाहिँ हामीलाई 6-7 घन्टै लागेको थियो। भनेपछि बाटोमा त्यस्तो केही पनि थिएन क्या। अब बिच बिचमा सुरु सुरुमा त यस्तै अलिअलि घरहरू अनि सानो सानो होइन बजारहरू अनि चिया खाने सपहरू चाहिँ थियो। तर जब त्यो कुराहरू सकेपछि चाहिँ यति साह्रो मरुभूमि जस्तो बाटोहरू आयो कि होइन, धुलो धुवाँ आउने गाडीहरू आइरहेको छ, गइरहेको छ, मोटरसाइकलहरू त्यत्तिकै त्यस्तै त्यस्तै, पुरै मरुभूमि कि त्यहाँ काँडाहरू उम्रिरहेको छ। एउटा हरियाली भनेको हरियालीको हब पनि थिएन क्या, केही पनि थिएन क्या त्यहाँनिर। अनि पुरै माटोहरूबाट के के त्यो मन्दिर जस्तो बनेको, खै के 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 जस्तो त्यस्तोहरू थियो क्या। एकदम त्यो उजाड के, कहाँ कहाँ यो हाम्रो देश नेपालमा पनि यस्तो छ र, होइन होला हाम्रो देश नेपाल त जस्तो लाग्ने क्या, त्यस्तो टाइपको थियो क्या। अनि यो कुराहरू देखेर चाहिँ कस्तो उजाड के, कस्तो त्यो यति लामो यात्रा के त्यो हुन्छ नि। हुन त हामी केही हेर्नको लागि वा केही पाउनको लागि त गइ त रहेको छौँ, तर त्यो गइरहे पनि कस्तो हुने कि अब अलिक एक्सपेक्ट त हामीले राम्रै गरेको हुन्छ नि त होइन। अब यति दुःख गरेर हामी गएपछि त, तर त्यस्तो साह्रो एक्सपेक्ट गरे अनुसारको चाहिँ हामीले पाइरहेको थिएनौँ। बाटोमा हामीले च्याङ्राहरू जस्तै पनि देखेका थियौँ होइन। अनि यो बाइक पनि त्यहाँनिर लडिरहेको थियो, स्पिडमा आइरहेको थियो अफ रोडमा। अनि त्यहाँनिर चेकपोस्टमा चाहिँ सिटी बजाउँदाखेरि चाहिँ झ्याप्प लडेको थियो। अनि यहाँनिर हामी अहिले चाहिँ चेकपोस्टमा आइपुग्यौँ। अनि त्यसपछि यहाँबाट जस्तै आधा घन्टा लाग्छ भन्नुभएको थियो। अनि हामी गइरहेको थियौँ। अनि यो सबै गाडीहरू तपाईँले हेर्न सक्नुहुन्छ, सबै चाहिँ चाइनादेखि आएको गाडीहरू हो। यहाँनिर चाहिँ पुरा टनाटना सामानहरू छन्। यो सामानहरू चाहिँ पुरै उता काठमाडौँ लैजान्छ अरे बिक्री वितरण गर्नको लागि। अनि हामी अझै पनि लगातार हाम्रो यात्रा चाहिँ जारी नै थियो है। हामी एकदमै गइरहेका थियौँ। यात्रा हाम्रो एकदमै लामो थियो। यति लामो थियो कि, यति लामो थियो कि सोचेको पनि थिएनौँ यति लामो हुन्छ होला भनेर। अनि यस्तो प्रकारको यो डाँडाहरू यति धेरै हामीले डाँडाहरू कट्यौँ कि त्यो अनगिन्ती क्या, कति धेरै तल जान्छौँ, फेरि माथि जान्छौँ, फेरि घुम्छौँ होइन। खोला नालाहरू झरनाहरू त्यत्तिकै पारीबाट पारी हामीले देखिरहेको छौँ, कोही आउँदैछन् कोही जाँदैछन्। अनि कति कुराहरू। यात्रा साँच्चै सहज भन्ने थिएन, कठिनै थियो। हिमालहरू देखिरहेको थियो, हिउँहरू थियो। हामी गाडीमा आउन त कति गाह्रो भएको थियो जाने बेलामा आउने बेलामा, झन् बाइक स्कुटरमा जाने मान्छेलाई कति गाह्रो भएको होला। त्यो सोचेर पनि सोच्नै नसकिने टाइपको छ, एकदम गाह्रो छ।
दुःख सुख गरेर हामी गइरहेका थियौँ। अनि मलाई चाहिँ एउटा के के नै छ होला, के छ होला जस्तो भएको थियो। मनदेखि नै हुन्छ नि, यति दुःख साथ आएको छौँ, धेरै राम्रो कुरा होला, धेरै नै होला भन्ने सोचेको थियौँ। तर त्यहाँ रहेछ केरला बोर्डर भन्ने रहेको छ। मलाई त केरला बोर्डर त्यहाँ छ भनेर मलाई त्यो थाहा पनि थिएन कि, हुन त थाहा त थाहा थियो तर त्यति राम्रो थाहा थिएन क्या। अनि त्यो बोर्डर चाहिँ अनि त्यहाँ रहेछ। अनि त्यो एउटा पिल्लर रहेछ होइन, त्यो पिल्लरमा फोटो खिच्नलाई अनि मान्छेहरू कहाँ कहाँदेखि आउँदो रहेछन्। अनि त्यहाँनिर यति साह्रो जाडो थियो कि, यति साह्रो जाडो थियो कि, यति साह्रो जाडो थियो कि हात त पुरै चिसो क्या। म त त्यहाँ यस्तो कहिले भित्र त्यहाँ उत्रेर गाडीभित्र छिराउँ जस्तै भइरहेको थियो क्या। तर त्यहाँनिर फोटो खिच्ने, भिडियो खिच्ने एकदमै त्यहाँनिर प्याक प्याक थियो। मानिसहरू धेरै यात्रा गरेर आइरहनु भएको थियो। सानो सानो टेन्टहरूमा त्यहाँ बजारहरू पनि हामीले देख्न सक्छौँ। बजारहरू थुप्रै थियो, गाडीहरू, बाइकहरू, मान्छेहरू आउने जाने क्रम बढिरहेको थियो। अनि यहाँ नेपाल देशको झन्डा फैलाएर चाहिँ फोटो खिच्नेको भिडहरू थियो। अनि हामी पनि यहाँनिर पुगेका थियौँ। हिमालहरू देख्न सकिन्छ, सेताम्मे हिमालहरू। हावा त्यत्तिकै बिजोड लागिरहेको थियो। अनि मैले पनि यसरी झन्डा हल्लाएर चाहिँ भिडियो बनाएको थिएँ। कति खुसी लागेको थियो। यो चाहिँ यहाँनिर देखेको हिमालहरू हामीले देख्न सक्छौँ, हिमाल पहाड। अनि त्यहाँनिर प्रायः हिउँहरू पनि थियो। बोर्डर र त्यहाँनिर नजिकै टेन्टहरू थियो। टेन्टभित्र चाहिँ विभिन्न पसलहरू थियो। चाइनिज हामीले फुडहरू पाउन सक्थ्यौँ, जुत्ता कपडाहरू यहाँनिर चाहिँ थुप्रो कुराहरू चाहिँ बेचिरहेको थियो। अनि त्यहाँभित्र हामीले किन्न सक्थ्यौँ, बसेर चिया कफीहरू पिउन सक्थ्यौँ, त्यस्तो प्रकारको थियो। अनि हामीले सबै फोटो भिडियोहरू सबै खिचेर अनि हामी यहाँबाट फर्क्यौँ। यहाँनिर चाहिँ यस्तो कुराहरू देख्न सकिन्छ, जुन माटोबाट होइन बालुवाहरूबाट बनेको कुराहरू हामीले देख्न सक्छौँ। अनि हामीले गुम्बाहरू पनि हामीले देख्न सक्छौँ, धेरै कुराहरू हामीले देख्न सक्छौँ। अनि त्यहाँनिर बाटोमा थुप्रो च्याङ्ग्राहरू चाहिँ सानो सानो होइन, हामीले ठुल्ठुलो देखेको छौँ तर यहाँ चाहिँ सानो सानो थियो। कति धेरै नै धेरै च्याङ्ग्राहरू चाहिँ बाटोमा चाहिँ त्यहाँनिर हिँडिरहेको चाहिँ हामीले देखेका थियौँ। अनि यो च्याङ्ग्राहरू चाहिँ प्रायः एकदम महँगो हुन्छ नि त, त्यो त्यहाँको मान्छेहरूले चाहिँ यसलाई नै त्यहाँनिर हेर्ने गर्नुहुँदो रहेछ। अनि हिमाल पनि यति क्लियर देखिन्थ्यो। अनि बाटोमा झरनाहरू पनि सानो सानो झरनाहरू थियो। अनि हामी फाइनली त्यहाँबाट पनि हेरेर आजको हाम्रो डेस्टिनेसन चाहिँ मार्फा भएको कारणले हामीले त्यहाँबाट रातारात चाहिँ यहाँनिर मार्फा आउने क्रममा चाहिँ देखिएको यो बजारहरू हो। यसलाई हामीले जोमसोम बजारहरू पनि भन्न सक्छौँ। अनि यहाँनिर झिलिमिलीहरू थियो। अनि राति फर्किने क्रममा चाहिँ यस्तो प्रकारको भ्यूहरू चाहिँ हामीले देख्न सक्थ्यौँ। जोमसोमको बजार चाहिँ यस्तो थियो। यहाँबाट चाहिँ अलिकति एउटा सिटी एरिया जस्तो थियो। स्याउहरू पनि थुप्रो बेच्न राखेको थियो, बाकसका बाकस अनि झोलाका झोला चाहिँ स्याउहरू पनि राखेको थियो। अनि त्यहाँनिर गाडीहरू एकदमै आइरहेको थियो, आउने क्रम जारी थियो, जाने क्रम पनि जारी थियो। बालबालिकाहरू रोडमा हिँडिरहेको थियो। अनि एकदमै सुन्दर लागेको थियो हामीलाई। घरहरू पुरै झिलिमिली सजावट र बजार एरियामा आउनुपर्ने कुराहरू चाहिँ यहाँनिर देखेको थियो। अनि एकदमै राम्रो लागेको थियो हामीलाई। यो लाइटहरू पनि कस्तो राम्रो लाइटहरू राखेको थियो त्यहाँनिर, ल्याम्प टाइपको लाइटहरू चाहिँ थियो। एउटा हामी सिटी एरियामा, यसो मरुभूमि ठाउँबाट सिटी एरियामा आउँदा चाहिँ हामी धेरै खुसी थियौँ। फाइनल्ली हामी यस्तो ठाउँमा आइपुग्यौँ भनेर आफ्नै ठाउँ गाउँ जस्तो एउटा सिटी एरियामा आउँदाखेरि हामी धेरै खुसी थियौँ। एकदम रमाइलो लागिरहेको।
थियो हामीलाई। यो कुराहरू हेरेर चाहिँ तपाईँहरूले पनि यो भिडियोहरू हेरेर इन्जोय गर्न सक्नुहुन्छ। जोमसोमको एयरपोर्टहरू पनि त्यहाँनिर थियो, तर आजकल चाहिँ सञ्चालनमा आइरहेको थिएन। हामीले देख्दाखेरि चाहिँ हामीले जस्ट त्यो रनवेहरू चाहिँ देखेका थियौँ। अनि अब हामी अझ मार्फामा बस्नुपर्ने कारणले हामी जोमसोमबाट पनि हामी मार्फामा चाहिँ जाँदैछौँ।
फाइनली गाइज, यहाँ जेरी गल्ली जाने बाटो चाहिँ यहाँ रहेछ। मार्फा भन्ने ठाउँ चाहिँ पुगेको छ है गाइज। हामी मार्फा सवारी गाइज, यहाँ लोकल प्रडक्टहरू पनि पाउने रहेछ, एकदम दामी रहेछ। वाउ, यही रहेछ जेरी गल्ली। फाइनली जेरी गल्ली पनि यहाँ रहेछ गाइज। मैले पाएँ। यहाँनिर चाहिँ पुरा मान्छेहरूको भिड छ, भिडियोहरू बनाउने, फोटोहरू खिच्ने कार्यक्रम भइरहेको छ, दामी नै भइरहेछ। जेरी गिफ्ट सप पनि हामीले यहाँ पाउन सक्छौँ। फाइनली गाइज, हामी चाहिँ मार्फा त्यहाँनिर जेरी गल्ली पनि घुमेर आइसक्यौँ। अनि हामी चाहिँ अहिले यहाँ मार्फा होम्स नेपाली किचनमा बसिरहेका छौँ, यहाँनिर बसिरहेका छौँ। अनि अझ भ्लग स्टार्ट गर्न चाहिँ पाइनँ, तर जे होस् भिडियोहरू चाहिँ पनि लिएको छु, एकदमै खुसी लागिरहेको छ। हामी चाहिँ यहाँ अहिले मार्फामा छौँ। आज हाम्रो यात्रा चाहिँ हाम्रो चुसाङदेखि चाहिँ अप्पर मुस्ताङसम्म थियो। अनि त्यो अप्पर मुस्ताङको बाटो सम्झँदा चाहिँ मलाई विरक्त लागिरहेको थियो। फाइनल्ली त्यो 6देखि 7 घन्टा लागेको थियो त्यो काठमाडौँ पोखरा आएको जस्तै। त्यत्रो घन्टा लगाएर हामीले जब एउटा त्यो बोर्डर हेर्नको लागि मात्रै त्यहाँ गएको जस्तो कस्तो वर्थ it नभए जस्तो लाग्यो मलाई चाहिँ। अनि हामी अहिले मार्फामा छौँ अनि बसिरहेको छौँ यहाँनिर। अनि भोलि हामी पोखरा जानुपर्ने हुन्छ। अनि जस आजको यात्रा चाहिँ एकदम गाडीभित्र नै थियो यात्राको यात्रा यात्रा, बाटो पनि त्यस्तो एकदम मरुभूमि जस्तो है, विरक्त लाग्दो थियो मलाई चाहिँ, एकदमै त्यस्तो भइरहेको थियो। अनि त्यो गुफा गएको थियो है त्यहाँनिर, त्यो गुफा पनि एकदमै त्यो वर्थ it लागेन मलाई। एकदमै त्यो माथि जानुपर्ने मान्छेहरूलाई त एकदम गाह्रो भएर त्यो लुगाहरू पनि फोहोर हुने, एकदमै त्यो कुनै पनि वर्थ it थिएन। मेरो भिडियोलाई तपाईँले हेरिरहनु भएको छ विश्वास गर्दछु। अनि दिदी, तपाईँ के भन्नुहुन्छ, आजको यात्रा कस्तो लाग्यो तपाईँलाई?
आ बब्बाल दामी, आ घुमेको घुमे यताउता पहिरा एकदम रमाइलो लाग्यो मलाई त। रिङ्गट पनि
साँच्ची भन्नु न, कस्तो भित्र मन देखेँ क्या।
रमाइलो लाग्यो भने रमाइलो लाग्यो मलाई त, रमाइलो लाग्यो हो। त्यस्तो झ्याउके पनि लागेन, किनभने अब नयाँ ठाउँ हो नि त होइन। त्यस्तो अब कस्तो भनेदेखि कति पहिलादेखि अब जाने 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 भनेर मैले मुस्ताङसम्म मात्रै एक्सपेक्ट गरेको थिएँ त्यो पहिला त होइन। अनि अब अहिले एक्कासी चाहिँ अब अप्पर मुस्ताङ पनि जानु पाउँदाखेरि मलाई त अर्कै खुसी लागिरहेको कि त्यो बयानै गर्न सकिरहेन मैले। Thank you.
Overall त्यति नै हो।
धन्यवाद।
ओके, अनि अन्तिममा मेरो भिडियोलाई
अनि हाम्रो बहिनीको भिडियोमा लाइक सब्सक्राइब गरिदिनु होला है।
ओके, भिडियोलाई हेरेर साथ दिनु भएको लागि धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला।